गर्लफ्रेन्डले पैसा हाल्दे भनेर हैरान पारेको छ दिदी, के गर्ने होला, विदेश जान्छु रे, 4-5 वर्षदेखिको हो। कति वर्षको भयो भाइ भन्यो, 27-28 वर्षको भए, 4-5 वर्षदेखिको चाहिँ नि चिनेको केटी हो, राम्रो छ, उसले नि +2 सकि ब्याचलर पढ्दैछ, अहिले चाहिँ विदेश जान्छु भनेर हैरान पारेको छ। म भन्छु विदेश गइस् भने त उतै केटालाई मन पराउँछस्, हामी त छुट्छ, मेरो त घरबाट अर्को बिहा गरिदिन्छन् भनेको होइन, म फर्केर आउँछु कि मेरो बाबाआमा चाहिँ अलिक गरिब छन्, पैसा कमाउँछु, बिहा गर्ने पैसा पनि जुटाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भनेर भन्छ। के गर्ने दिदी भने तिमी के गर्छौ, जागिर खान्छु, मलाई त नेपालै बस्नु मन छ, मलाई त यहीँ केही गर्नु मन छ, साथ भयो भने राम्रो, कति थोक गर्न सकिन्थ्यो, त्यही भनेको मान्दै मान्दिनँ दिदी, के गर्ने होला अरे भनेर भने। अनि के विदेश जानको लागि पैसा तिमीले जुटाउँदैछौ भन। अँ दिदी कसोस गरिरहेछ भने। किन किन जान मन छ भने आफै जान्छ होइन, तिमीले पैसा किन हाल्ने, अर्को पहिलो कुरा। अनि अहिलेसम्मको कोठा भाडा घर खर्च यताउता दिने गरेको छ? अँ त्यो दिदी माया लाग्छ, हुन त हो, दुईजनाको ट्रान्जेक्सन राम्रै भइरहेछ होइन, एउटाको माया एउटाको यो ठिकै हो, एकअर्कालाई सपोर्ट गरेर माया गरेको राम्रो हो, गर्नुपर्छ। म भए त हेर छोरा, अब तिमी 27-28को रहेछौ, केटी भर्खर 20-21 होली, 2-4 वर्ष भयो चिनेको भनेपछि 15-16 वर्ष भेटेको केटी, तिमी पनि कल्लै थियौ, केटी पनि कल्लै थिए, तिमीहरूले निर्णय गर्न सक्ने एकछिन हेरेर मुसुक्क हाँसेको आधारमा मात्रै हो, बुद्धि कति छिप्प्या छ त्यसमा विचार गर, तिम्रो पनि बुद्धि कति छिप्प्या छ, केटीको पनि बुद्धि कति छिप्प्या छ। बिहा चाहिँ अहिले नगरिहाल, 2-4 वर्ष उसलाई जागिर खाऊ, तिमी यहीँ खर जागिर खाऊ, इन्डिपेन्डेन्ट हौ, अनि बल्ल बिहा छिपिनु पऱ्यो नि केटीको पनि बुद्धि। अहिले बिहा गऱ्यो भने त तिम्रो घर पनि खै बस्ला नबस्ला। म त अब 17-18 वर्ष भेट भएको केटीको बुद्धि र 27-28 वर्ष भएपछि अब तिमी सँगसँगैको सारसारकै खोज्छे, अब बाहिर बसेर लिभिङ टुगेदर अथवा बाहिरैबाट यसो यसो एफेयर चला जस्तो हुँदैन, सँगै बसेर गर्न थालेपछि भाँडा ठ्याक्रा ठुक्रो हुन्छ। आफ्नो गरेर आफूले एक पैसा कमाएर आफ्नै हिसाबले खर्च गर्न नजानेसम्म चाहिँ बिहा नगर भन्छु केटालाई पनि केटीलाई पनि है। अझ तिमी चाहिँ म कलिलो मान्छे, यो केटी बाहेक मैले अरू केही पाउँदिनँ भन्ठाने होला, त्यस्तो केही पनि हुँदैन। हेर केटा न केटी पहिला आफू छिप्पिनु पऱ्यो नि, पैसा सैसा हाल्ने काम नगर, आफै कमाऊ आफै सपोर्ट गर, पैसा दिन छोड अलिअलि बिस्तारै बिस्तारै, आफै पनि त डर हुनु पऱ्यो नि, के को डिपेन्डेन्ट भएर ऊ बिना बाँच्न सक्दिनँ भनेर बसेर हुँदैन, आफ्नो बारेमा सोच्नु परेन। तिमीले मात्र एकहोरो लाएर हुन्छ, फेरि प्रयोग गर्ने पनि उस्तै हुन्छन् क्या, उनीहरूको सर्भाइभल स्किल केटीहरूको पनि कतिको हुन्छ नि, व्यक्तिको त्यो विकार हुन्छ, कतिको व्यक्तिको स्वभाव कस्तो हुन्छ, व्यक्तित्व कस्तो हुन्छ। तिमी चाहिँ नि आफ्नो बारेमा सोच, केटीलाई पनि तिमी इन्डिपेन्डेन्ट हौ, 2 वर्ष जागिर खाऊ, के के पढ्ने हो पढौँ, जाँच दिउँ, जे जे गर्ने हो गरौँ, एकअर्कालाई सपोर्ट गरौँ। विदेश गएपछि त्यो कमाएको पैसा के को लागि, जीवन पनि जान्छ, यौवन पनि जान्छ, तिमी पनि फुत्किन्छौ होइन, तिमीले नि अर्को केटी बिहा गरेर आफ्नो परिवार त सुरु गर्नु पऱ्यो। अब त्यो कति वर्ष हो, कति वर्ष बाहिर गइसकेपछि के हो के हो भने जस्तो हुन्छ। फेरि त्योभन्दा चाहिँ नि के को लागि पैसा कमाउने के, अब त 21, 22, 23 वर्ष भनेको त वयस्क भइसक्यो, आफ्नो बारेमा सोच्नु सट्टा अझै पछाडि अरूको बारेमा सोच्ने अरूको बारेमा सोच्ने भनेर बसेर हुँदैन भए। म चाहिँ नि ल 2 वर्ष र तिमी 23, 25 वर्ष भएपछि बिहा गरौँला, अर्को 2 वर्ष म कुर्छु, तर यहीँ पढ्ने यहीँ गर्नुपर्छ, बाहिर गएर मात्रै, बाहिर गएर के भएको छ, कसले के गरेको छ, गयो 2-4 दिन कमायो ल्यायो, त्यो कमाएको पैसा भुस, पैसा व्यवस्थापन कसले गरेर जानेको छैन, सिकेको छैन, कमाएर अरूलाई धनी बनाइदिन्छु भनेर त्यो त इन्टेन्स। बरु आफै यहीँ काम गरेर केही लगानी गरेर केही जागिर खाऊ थाहै केही हुन्छ नि, त्यो पनि यहीँ ठुलो चाहिँ नि सधैँलाई हुन्छ। विदेश गयो फेरि बिरामी भयो, टाढा भयो, फाइदा उठायो, लुट्यो, यो पछि अर्को, यो पछि अर्को, यो पछि अर्को बन्यो। अब केटी पनि परिपक्व छैन, तै पनि परिपक्व हुनुहुन्न। अब कि पैसाले किनेर माया पाउँछु भनेर नि कहीँ हुन्छ, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि भनेर। म भए चाहिँ मेरो छोरालाई त्यही भन्थेँ, हेर बाउ